श्रीशैलेशदयापात्रं श्रीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनीं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणामन्तरज्वरमसि समत अंके कवेरकन्यायः तुङ्गे भुवनमङ्गले रङ्गे धाम्नि सुखासीन वन्दे वरवरं मुनि। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। முன்னை வினைகள் மூங்கிற்கூடிய முதன் பொன்னங்களர் கமலப்போதிரண்டும் என்னுடைய சென்னிக்கணியாக சேர்த்தினேன் தென்பொழு புலத்தார்க்கு என்னுக்கடவுடையேன் யான் நயந்தரு பேரின்பமேல்லாம் பழுதேன்னு நண்ணி நற்பால் சயந்தரு கீர்த்தி ராமானுஜமுனி தாளினை தாளி மேல் உயர்ந்த குணத்து திருவரங்கமாமுதோங்கு அழ்வாமுன்வாழ எம்பொன் கலித்துறை எந்தாதி யோத விசை நேசமே சொல்லின் தோகை கோ நல்லன்வரே து முன்னா.
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले। रामानुज भन्न जान्यो स्वामीजीकै कृपाले। रामानुज भन्न जान्यो स्वामीजीकै कृपाले। मूलद्वय चरम मन्त्र, मूलद्वय चरम मन्त्र भुल्नुहुन्न हामीले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ मनले। जगद्गुरु स्वामी ज्यूलाई सम्झ्यौँ भित्री मनले। योगी राजा भगवानलाई सम्झ्यौँ भित्री।
फोन काट्नु नि। ल, अब ठिक छ। अब हाम्रो कुन पासुर पुगेको थियो? 45 भन्ने सकिएको हो। ए 45 भन्ने पेरुन्नुमत्तिள்ளै निन शरणन् அப்பேரளித்தார்க்கு ஆரொன்னு வெள்ளை மத்த சரணன் நீ என்னி பொருளை தேரும் அவர்க்கு மெனுக்கு முனை தந்த செம்மை சொல்லால் கூறும் பரமன்னு ராமானுஜமேயம்மை கூறிடிலே. भो भगवान् रामानुज, परमार्थमेकं प्रतिपादये। भगवत्चरणारविन्दात् अन्यत् किमपि प्राप्यम् अस्ति वस्तु प्राप्यम् अस्ति वस्तु तत्प्रापकं च तदेव न पुनरन् इति एवं विधं तत्त्वार्थं सम्यक् अवगच्छताम्। महात्मनाम् एतादृशाध्यवसायरहितस्य मम च या खलु चकास्ति भवन्निर्हेतुककृपापात्रता तत् अतिशयो न वाचां विषय अपि तु अनुभवैकवेद्यः। यो हामीले हिजै अनुसन्धान गरेका रहेछौँ यो 45 को गाथा है त। हे रामानुज स्वामीजी, हजुरलाई म एउटा परमार्थ प्रतिपादन गर्दैछु, निवेदन गर्दैछु। हजुरका चरणारविन्दभन्दा बाहेक अरू केही पनि प्राप्य वस्तु हुँदैनन् र हजुरका चरणारविन्द नै हजुरका चरणारविन्दलाई प्राप्त गराउनेवाला उपाय पनि हुन्। त यस्तो कुरो जसले बुझेका छन् त्यस्ता महात्माहरूद्वारा एतादृश अध्यवसाय रहितस्य महात्माहरूले यो कुरो राम्ररी बुझ्नु भएको हुनुहुन्छ महापुरुषहरूले। तर म चाहिँ त्यस्तो अध्यवसायबाट पनि रहित भएको भए तापनि उहाँहरूका हृदयमा र मेरो हृदयमा बराबर कृपा गरेर एकमात्र कृपाद्वारा प्रसन्न बनेर हजुर प्रकाशमान भइबक्सिन्छ। त्यो हजुरको कृपाको विषय वचनले बोलेर स्तुति गाएर सकिनेवाला होइन, अनुभवैक वेद्य हो, अनुभवद्वारा मात्रै जान्न सकिन्छ भनेर हामीले यो कुरो हिजो पढेका थियौँ। जुन गाथा हामीले नान्यत प्राप्यं त्वदीयात वरपदयुगलात् अद्य रामानुजार्य प्राप्यं तादृक् प्रदातुं प्रभवति भवदीयाङ्घ्रियुग्म विनान्यत ईदृक् त्वप्रभकता सकलमतिमतां चामतेर्मे गुणस्ते स्तोतुं तं कस्तमर्थ परमनुभवता वेद्यते त्वार्जवाख्यः भनेर रामानुज स्वामीजीको आर्जव नाम गरेको गुणको प्रतिपादन गर्नुभएको थियो। त्यो हामीले हिजो सुनिसकेका छौँ। आज 46वां गाथामा जाउँ है त। कुरुम समयं कुलैया। अब 46मा, 45को भइसक्यो हो, हिजै भएको मैले भनिसकेँ त, अहिले भनेको त्यही हो। कुरुम समयङ्गल आरुम कुलैया कुवलयाल ते मारन पणित्त मरैयुणर्न्दोनै मदिलेन तेरम्बु एन मननम एन ममनम पुहुन्दानै तिसैयनैतुम ऐरङ्गुणुनै रामानुषनै इरैञ्जिनमे। 46वां गाथामा षड्दर्शन कर्षणाय षट्कोपमुनीन्द्रानुगृहीतां द्राविडोपनिषदं सम्यक् विजानन्तम् अविवेकिनो ममापि हृदयं प्रविश्य तत्रत्य कालुष्य विधूननीन प्रसादातिशयं प्रसूतवन्तं दिगन्त विसृत्वरयशसं च भगवन्तं रामानुजम् अशिश्रियम्। यो 46वां गाथा। स्वच्छन्दानि मतानि षडव्यपगतानि स्युर्यथा भूतलात् अभ्यास तद्द्रविडागमाख्य षट्जिद गाथं हि रामानुजम्। अज्ञानावसथं च मां सुमनसं कर्तुं मदन्तस्थितं सर्वासा परिपूर्णभव्ययशसं सेव्यं प्रणम्याश्रिताः। 46मा, हिजोको 45मा गाथामा मैले हिजै भनिसकेको छु, केही ठुलो कुरो छैन। रामानुज स्वामीजीका युगल चरणारविन्द नै उपाय हुन् र रामानुज स्वामीजीका युगल चरणारविन्द नै रामानुज स्वामीजीको चरणारविन्दलाई प्राप्त गर्ने उपाय पनि हुन्, फल पनि हुन्, उपाय पनि हुन्, फल पनि हुन्। प्राप्त गर्न योग्य फल पनि र प्राप्त गराउनेवाला उपाय पनि स्वामीजीकै युगल चरणारविन्द नै हुन् भनेर यसरी निर्धक्क भएर सम्पूर्ण ज्ञान पारावार भएर यो अनुभूति गर्नेवाला महापुरुषहरूको हृदयमा र मेरो हृदयमा पनि एक नासले कृपा सञ्चार गर्नेवाला हजुरको त्यो आर्जव गुणको वर्णन गर्न कसले पार पाउला? अर्थात् त्यो गुणको वर्णन गर्न सकिँदैन वाणीले, केवल अनुभवैक वेद्य मात्र हो, अनुभवद्वारा मात्रै जान्न सकिन्छ भन्ने कुरो थियो यो 45औं गाथाको कुरो है त। अब आजको 46वां गाथामा चाहिँ के भन्दै हुनुहुन्छ, षड्दर्शन शास्त्रमा 6 प्रकारका दर्शनहरू हुन्छन्, 6 प्रकारका आस्तिक दर्शन हुन्छन्, 6 प्रकारका नास्तिक दर्शन हुन्छन्, जसले वेदलाई मान्दैन। वेदलाई नमान्नेवाला 4 प्रकारका बौद्ध दर्शन हुन्छन्, अर्को एउटा जैन हुन्छ, 5 प्रकारका भए, अनि अर्को एउटा चार्वाक, यी 6 प्रकारका दर्शन हुन्छन्। यी 6 प्रकारका व्यक्तिले भगवानको सत्तालाई मान्दैनन्, यिनीहरू नास्तिक हुन्छन् है त। त्यो नास्तिक मत भनौँ, भगवानको सत्तालाई कुनै हिसाब किताबले घुमाएर फिराएर माने पनि वेदलाई मान्दैनन्। वेदलाई नमानेपछि यिनीहरूलाई अवैदिक मत भनिन्छ। त यी अवैदिक मतलाई यी मतले भनेको कुरो यथार्थ होइन, ठिक होइन भनेर देखाउनकै लागि षठकोप स्वामीजीले सहस्र गीतिको प्रणयन गर्नुभयो। यद्यपि सहस्र गीतिको त्यो भाव चाहिँ होइन, तिनीहरूलाई खण्डन गर्न खोजेको चाहिँ होइन, तर भन्दा भन्दै त्यो अवैदिक मतहरू स्वतः निरस्त हुन्छन् षठकोप स्वामीजीको दिव्य सहस्र गीतिका उक्तिद्वारा। षठकोप स्वामीजीले यद्यपि भगवानलाई प्रार्थना गर्नुभएको हो, यसमा केवल केवल सहस्र गीतिमा 10वटा दशक छन्, शतक छन्। 10 शतकमा प्रत्येक शतकमा 10 दशक पनि छन्। 10 दशकको एउटा शतक हुन्छ, गर्दै गर्दै दशक भनेको 10वटा, त 10वटा दशकमा 10वटा कुरा, 10वटा कुरा भनेको श्रीमन्त नारायण चरणौ शरणं प्रपद्ये श्रीमते नारायण आय नमः। यहाँ 10वटा कुरा भन्ने हुन्छ। त 10 जुन द्वय मन्त्रका 10 अर्थहरू छन्, ती 10 द्वय मन्त्रले बताएका 10वटा अर्थलाई प्रतिपादन गर्नका निमित्त नै षठकोप स्वामीजीका सहस्र गीतिका 10 शतकहरू हुन् भनेर बुझ्नुभयो। त्यही भएर महात्माहरूले, महापुरुषहरूले, आचार्यहरूले यसलाई के भन्नुहुन्छ, दीर्घ शरणागति मन्त्र भनिन्छ। शरणागति मन्त्र भनेको द्वय मन्त्र, त्यसैको विस्तृत रूपमा द्वय मन्त्रकै कुरोलाई अनुसन्धान गर्नलाई सहस्र गीतिको अवतार हो भनेर यसलाई दीर्घ शरणागति मन्त्र भन्नुहुन्छ आचार्यहरूले है त। खासै त त्यो हो, तर ती अनुसन्धान गर्दा गर्दै के के हुन्छन् भन्दा यी षट् दर्शनहरू, यी 6 प्रकारका अवैदिक दर्शनहरू आफै खण्डित हुन्छन्। त त्यस्तो षठकोप स्वामीजीको जो द्रविडोपनिषद भनिन्छ, हामी सहस्र गीति भन्छौँ, त्यो सहस्र गीतिलाई राम्ररी अनुभूति गर्नेवाला विवेकी महापुरुषहरू र मम अपि मेरो पनि हृदयभित्र रामानुज स्वामीजी सुटुक्क आएर बस्नुहुन्छ। सहस्र गीति जसले षड्दर्शनलाई कर्षण गर्यो, समाप्त गर्यो, त्यस्ता षड्दर्शनलाई शिथिल बनाउनेवाला सहस्र गीतिलाई अनुभूति गरेर राम्ररी ज्ञान हासिल गर्नेवाला महापुरुषहरूको हृदयमा र मेरो हृदयमा एक नासले रामानुज स्वामीजी आएर विराजमान हुनुहुन्छ। र तत्रत्य कालुष्य विधूननेन, मेरो हृदय त यति दूषित थियो, यति कलुषित थियो, सारा कलुषलाई, कलुष भनेको के? अपराध, अपराध भनेको पाप, पाप भनेको अज्ञान, अज्ञान भनेको अन्धकार। त्यो अन्धकारलाई हटाउनका लागि रामानुज स्वामीसँग टाँसिएन त अन्धकार, त्यो अज्ञान टाँसिँदैन थियो त त्यहाँभित्र पस्दा, त्यो अज्ञान त्यो पाप रामानुज स्वामीजी आउँदैन भन्दा सूर्य उदय हुँदाखेरि अन्धकार गरेर सूर्यमा टाँसिन्छ र आफै हराउँछ, सकिन्छ। त्यस्तै हो रामानुज रूपी सूर्य मेरो हृदयभित्र प्रवेश गर्ने बित्तिकै म भित्र भएका अपराध कालुष्य आफै नष्ट भएर गए। त प्रसादातिशयं प्रसूतवन्तम, मलाई आनन्द प्रदान गर्नेवाला दिगन्त विसृत्वरेशसम, सारा दिगन्त व्याप्त छ कीर्ति जसको, त्यस्तो रामानुज स्वामीजीको मैले आश्रय लिएको छु, शरणागति गरेको छु, मलाई के को डर, यही कुरो भन्दै हुनुहुन्छ। स्वच्छन्दानि मतानि षट् व्यपगतानि स्युर्यथा भूतलात्, यो भूतलबाट स्वच्छन्दानि मतानि भनेका आफ्नो मनगढन्ते हिसाबले गणना गरिएका बनाइएका मतहरू वाक्पटुताको आधारमा, वाक चातुर्यताको आधारमा बनाइएका अवैधिक मतहरू जुन दर्शनद्वारा नष्ट भए, कुन दर्शनद्वारा? सठारी गाथाद्वारा, षटकोप स्वामीजीका दिव्य प्रबन्धद्वारा नष्ट भए। अभ्यस्त द्रविडागमाख्य सठचित गाथम हि रामानुजम। त त्यस्तो षठकोप सूरीका दिव्य गाथालाई अभ्यास गर्नेवाला महापुरुषहरूलाई अथवा चाहिँ नि अभ्यास गर्नेवाला स्वयं रामानुज स्वामीजी आफै त के गर्नुभयो? अज्ञानावसथं च मां सुमनसं कर्तुं मदन्तस्थितम्। त्यस्तो रामानुज स्वामीजी म त अज्ञानावसथं, अज्ञानको आवसथ, अज्ञानको वासभूमि भएको माम भनेको मलाई, सुमनसम कर्तुम मलाई पनि, सुमनस शब्दका दुईटा अर्थ हुन्छन्। एउटा त सांसारिक विषय भोगमा लागेर मेरो मन दुर्मन बनेको थियो, त्यो मनलाई भगवानप्रति आफूप्रति फर्काउनलाई सुमन राम्रो मन प्रदान गर्नका निमित्त, अथवा अर्को भन्ने हो भने मेरो मनलाई पनि सुमनस भनेको फुल जस्तो आनन्द बनाउनुको निमित्त मदन्तस्थितम मेरो अन्तर हृदयमा प्रवेश गर्नुभयो। त त्यस्तो रामानुज स्वामी कस्तो हुनुहुन्छ? सर्वाशा परिपूर्ण भव्य यशसम, सम्पूर्ण आशा भनेको दिशा, सम्पूर्ण दिशामा परिपूर्ण छ भव्य यश कीर्ति जसको, त्यस्तो सेव्य भनेको सम्पूर्ण प्राणी मात्रले सेवा गर्न योग्य रामानुज स्वामीजीलाई प्रणम्य स्थिता आश्रिताः वयम, उहाँलाई नै प्रणाम गरेर दण्डवत गरेर साष्टाङ्ग गरेर उहाँकै शरणागति भएर निर्ढुक्कले बसेको छु। गुरोर्विन्यस्त हस्तास्ते निद्रायन्ति निरन्तरम आत्म भार भरा उरो विन्यस्त हस्तास्ते निद्रायन्ति निरन्तरम गुरुपादाम्बुजन्यस्त स्वात्म भार भराइते। आचार्यको श्री चरणमा आफ्नो आत्माको रक्षा गर्ने भार समर्पण गरिदिइसकेपछि त्यस्ता व्यक्तिहरू छातीमा हात राखेर आनन्दले सुत्दछन् भन्नुहुन्छ। यहाँ आनन्दले सुत्दछन्, त्यस्तैमा पनि आनन्द विभोर भएर सुतेको छु, किन मेरो रक्षक त रामानुज स्वामीजी हुँदै हुनुहुन्छ। यो भाव हो यो 46औं गाथाको। अब 47औंमा एरेञ्जपडवं परनीस नरङ्गनेन्द्रु एव्वलहत्तु अरम सेप्पु मण्डलि रामानुजन् என்னருவினை இந்திரம் செத்திரவும் பலவும் விடாதேந்திரன் சிந்தையுள்ளே நிறைந்தோ பரவிருந்தான் என்னக்காரும் அருளையே. सर्वात्मभिर्नन्तव्यः परमपुरुष श्रीरङ्गनाथ एव परमपुरुषार्थम् अनुगृहीतवान् भगवान् रामानुज। मदीय कर्म ग्रन्थि विनाश पूर्वकं दिवारात्रमविच्छेदेन मम हृदि परिसमाप्य वर्तते ततश्च अहम् अस्मि निस्तुलः। कस्तो आत्मनिर्भर भएर यो बताउँदै हुनुहुन्छ। श्रीरङ्गाधिपति समस्त फलदः साक्षात् परं दैवतम् सर्वोपास्य इति युपादेशदिह स्वामी च यो मेधुना। यन्नापास्य नान्यापास्यमघं विनाश्य हृदयं रामानुजो हर्निशं त्वध्यास्ते यदिदं च तन्निरूपमं धन्यो मदस मदन्योस्तिकः। बडा विचित्र। सम्पूर्ण आत्माको भर रामानुज स्वामीजीमा समर्पण गर्नु उपयुक्त हुन्छ। त त्यस्तो रामानुज स्वामीजीले के गर्नुभयो, आफ्नो आत्माको भार रङ्गनाथ भगवानको श्रीचरणमा समर्पण गर्नुहुन्छ। त्यस्तो सर्वात्मभिनन्तव्य परम पुरुष। तति रङ्गनाथ चाहिँ कस्ता हुनुहुन्छ भन्दा भयभरका प्राणी मात्रले गएर दण्डवत गर्दछन्, साष्टाङ्ग गर्दछन् रङ्गनाथ भगवानलाई। त त्यस्तो रङ्गनाथ भगवान नै परमार्थ हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ, परम प्राप्य हुनुहुन्छ, परम पुरुषार्थ हुनुहुन्छ भनेर रामानुज स्वामीजीले नै अनुग्रह गर्नुभयो। त त्यस्तो रामानुज स्वामीजी म जस्तो एउटा कर्म ग्रन्थीले भरिएको हृदयभरि भरि चाहिँ दुष्कर्मका गाँठा बाँधेर बसेको, त्यसैले संसारमा डुबिराखेको मेरो हृदयभित्र त्यो कर्म ग्रन्थीलाई फुटाइदिनका लागि, कर्म ग्रन्थीलाई हटाउनुको लागि दिवारात्रम रातो दिन एक रूपले मेरो हृदयमा बसिराख्नुहुन्छ। अर्थात् रङ्गामृत कवि सधैँभरि रामानुज स्वामीको त्यो दिव्य छविको स्मरण गर्नुहुन्छ, जहिले पनि यसो सम्झिनुहुन्छ, आफ्नो हृदयमा स्वामीजीको दर्शन पाउनुहुन्छ। त्यसकारण निरन्तर मेरो हृदयमा निवास गर्नेवाला मेरो रामानुज स्वामीजी हुनुहुन्छ भने म जत्रो भाग्यशाली यो दुनियाँमा अर्को कोही छ? मेरो उपमाको, मेरो दृष्टान्तको कोही पनि भाग्यशाली छैन भनेर आफ्नो भाग्यलाई यसरी चाहिँ स्मरण गर्नुहुन्छ। श्रीरङ्गाधिपति समस्त फलदः साक्षात् परम दैवतम। त्यही कुरो यो श्रीरङ्गाधिपति भनेको श्रीरङ्गमका अधिपति, श्रीरङ्गममा रहनेवाला कस्तो हुनुहुन्छ भगवान? समस्त फलदः, भक्तले जे चाह्यो त्यो फल प्रदान गर्नेवाला उहाँ रङ्गनाथ भगवान नै साक्षात् परम दैवतम, परदैवत, परदेवता भगवान रङ्गनाथ नै हुनुहुन्छ है भनेर चाहिँ कावेरी विरजाश्रयम वैकुण्ठो रङ्गमन्दिर परवासुदेव रङ्गेश। परवासुदेव वैकुण्ठनाथ भगवान भनेको साक्षात् रङ्गनाथ भगवान नै हो भनेर चिनाउनु भयो। त्यसकारण कावेरीको जल साक्षात् विरजा नदी हुन्, विरजा नदीकै जल कावेरीमा बग्दछिन्। साक्षात् श्रीरङ्गम वैकुण्ठ धाम हो र वैकुण्ठो रङ्गमन्दिर, रङ्गमन्दिर नै वैकुण्ठ धाम हो। त्यसै गरी रङ्गनाथ भगवान नै परवासुदेव वैकुण्ठनाथ भगवान हुनुहुन्छ भनेर रामानुज स्वामीजीले चिनाउनु भयो। साक्षात् परम दैवतम, साक्षात् परदेवता वैकुण्ठनाथ भगवान रङ्गनाथ नै हुनुहुन्छ। यदि उहाँ नै सर्वोपास्य इति, सबैले उपासना गरिने ईश्वरको स्वरूप साक्षात् रङ्गनाथ भगवान नै हुनुहुन्छ भनेर उपाधिसत उपदेश दिनुभयो। यहाँ कसले? मे मम स्वामी, मेरो स्वामी रामानुज स्वामीजीले। त्यसकारण अधुना नान्या पास्यम अघम अन्य अपास्यम अघम विनाश्य नान के भन्नु अधुना सारा अपराधहरूलाई मेरो हृदयबाट नाश गर्नुभयो, मेरो हृदयभित्र बसेर। त्यस्तो रामानुज स्वामीजीलाई नै अहर्निश ध्यान गर्न योग्य हुनुहुन्छ। त उहाँ रामानुज स्वामीजी नै अध्यास्ते मेरो हृदयभित्र आएर सधैँभरि विराजमान हुनुहुन्छ। त्यसकारण म चाहिँ कस्तो भएँ त निरुपमम धन्य, उपमा रहित धन्यशाली, म जत्रो धन्य अर्को संसारमा खोज्ने भने कोही पनि छैन। त्यसरी अनुभूति गर्नुभयो यो 47वां गाथामा। अब 48वां गाथा। निहरिन्नि निन्नवे नीचतैकु निन्नरुள்ளின் गणमीन पुहलोन्नुमेளை अरुटुकुमளहदे पुहल उन्मैलोर पहरम पेरुमै रामानुज एनिनाम पழுदेयहदुम पोरुळेन भयनिरोवो मुक्कुमान पिन्ने। यो 48वां गाथा हो। महात्मस्तुत्य प्रभाव भगवन् रामानुज निस्तुलस्य मदीय नैच्यस्य भवतः करुणा एव शरणं नान्यत् किमपि तस्या करुणाया स तदेव मादृशां नैच्यं शरणं नान्यत् एवं अन्योन्यम् उभयोरपि लाभ इति स्थिते कथम आवयोर्विश्लेषो युज्येत। बडा विचित्र, साह्रै सुन्दर यो 48वां पासुर। भवाभावस्तुत्यस्थिरमहिम रामानुज परम निहीनत्वस्यास्ते शरणमतुलस्यापि न मम ऋते कारुण्याते तदपि मम नैक्यं शरणमैत फले वा सिद्धेनौ किमिह विरहे कारणमितः। परस्परमा गुरु र शिष्यको सम्बन्ध कस्तो हुनुपर्छ? रामानुज स्वामीजी त स्वयं दिव्य ज्ञानी महापुरुष महात्माहरूद्वारा स्तुति गर्न प्रभावयुक्त, स्तुत्य हुनुहुन्छ, स्तुति गर्न योग्य हुनुहुन्छ। म चाहिँ कस्तो छु? अब गुरुको र शिष्यको परस्परमा दृष्टान्त दिँदै हुन्छ। मेरो आचार्य, मेरो स्वामी रामानुज स्वामीजी महापुरुष महाज्ञानी सज्जनहरूले स्तुति गर्न योग्य प्रभावशाली रामानुज स्वामीजी हुनुहुन्छ, सूर्य जस्तो प्रकाशशाली। म कस्तो छु भनौँ भने रामानुज स्वामीजीको प्रभावको तुलना नै छैन, अतुलनीय प्रभाववाला रामानुज स्वामी। म चाहिँ फेरि अतुलनीय नीच अरे, म जति तुच्छ नीच तल्लो दुष्ट पापी पामर अपराधी अर्को कोही पनि छैन। आफूलाई यसरी अनुसन्धान गर्नु। मदीय नैत्यस्य भवतः करुणाएव शरणं नान्यत् किमपि। अतः म जस्तो दुष्टको नीचको लागि करुणा गर्नुपर्छ, कृपा गर्नुपर्छ भने हजुर बाहेक अरू कसैले सक्दैन। हजुरको शरणले नै मलाई आनन्द दिन्छ। त्यही कुरो यहाँ भन्नु, भवा भावस्तुत्य भव अभावस्तुत्य, स्तुतिको अभाव अर्थात् स्तुति गर्न हजुर बाहेक अर्को कसैको स्तुति गर्न योग्यै छैन। स्तुत्य स्थिर महिमा, स्थिर महिमावाला हे रामानुज स्वामी, हजुर त्यस्तो हुनुहुन्छ। परन्तु म चाहिँ कस्तो छु? निहीनस्तु, त म अत्यन्त निहीन रे। अतुलस्यापि न मम, मेरो अर्को शरण, मेरो उपाय मलाई कृपा गर्नेवाला हजुर बाहेक अर्को कोही पनि हुन सक्दैन। किन म जस्तो नीच अर्को दुनियाँमा संसारमा कोही छैन। त्यसकारण हजुरले मलाई कृपा गर्नु भएन भने हजुरले कृपा गर्ने ठाउँ पनि पाउनुहुन्न। किन हजुरको दया, कृपा दया कहाँ वर्षिन्छ? जसले अपराध गर्दछ, जसले धेरै दुःख पाएको छ, त्यो दुःखीको आँसु पुस्नु नै कृपा गुणको कारण हुन्छ। म जति दुःखी त, म जति दुष्ट त अर्को दुनियाँमा छँदै छैन भने हजुरले कहाँ कृपा गर्नुहुन्छ? मलाई कृपा गर्नु भएन भने हजुरको कृपाको गुणको कामै छैन। म बाहेक अर्को कृपा गर्न योग्य हजुरको कोही छैन। अब मेरो लागि शरण पनि उपाय पनि हजुर बाहेक कोही छैन। र मेरो अपराधले पनि स्वामी पाउँछ, हजुरले पनि आफ्नो भृत्य पाउनुहुन्छ। ऋते कारुण्यात् तदपि मम नैक्यं शरणम ऐत। हजुरको करुणालाई छोडेर मेरो नीचताले पनि त केही शरण पाउँदैन। त्यसकारण फले वा सिद्धेनौ किम य विरहे कारण। त्यसकारण हजुरले दासलाई कृपा गर्नुभयो भने मात्रै हजुरको दयाको पनि काम आउँछ। दासप्रति हजुरको कृपा भयो भने मेरा पापले पनि छुट्ने मौका पाउँछन्। अन्य अर्को कुनै कारण छैन, योभन्दा अर्को कुनै उपाय छैन। बडा विचित्रको यो कथम आवयो विश्लेषो त। त्यसकारण हजुरले मलाई छोड्न मिल्छ त? हजुरले मलाई कहिल्यै छोड्नै मिल्दैन। यो यामुनाचार्य स्वामीजीले एउटा श्लोक भन्नुभएको थियो, तदहं त्वदृते ननाथवान् मदृते त्वं दयनीयवान् न च विधि निर्मितमे तदन्वयं भगवन् पालय मास्मजीहप। यामुनाचार्य स्वामीजीले भन्नुभएको थियो, यो श्लोक त हामी सबैलाई थाहा होला। तद अहं त्वदृते न नाथवान्, हे भगवान्, यो चाहिँ यामुनाचार्य स्वामीजीले भगवान्लाई भन्दै हुनुहुन्थ्यो, हे भगवान् हजुरलाई छोडेर मेरो नाथ दुनियाँमा कोही छैन। नाथ भनेको रक्षक, मलाई रक्षा गर्नेवाला मेरो नाथ, मलाई चाहिएको वस्तु प्रदान गर्नेवाला हजुर बाहेक दुनियाँमा कोही छँदै छैन। त्यसकारण तत् अहम त्वदृते ननाथवान, हजुरलाई छोडेर म नाथवान बन्नै सक्दिनँ। त्यस्तै मदृते त्वं दयनीयवान न च, मलाई छोडिदिनु भयो भने हजुरले म कसैलाई दया गर्छु भनेर दया गुण सँगालेर राख्नु भएको छ भने त्यो दया गुणको कामै छैन। म प्रति गर्नु भएन भने मभन्दा अधम, मभन्दा नीच, मभन्दा दुःखी अर्को भेट्दै भेट्नुहुन्न हजुरले। अनि त्यो दया गुण कहाँ काम लाग्छ त? हजुरको कामै लाग्दैन। म बाहेक हजुरको दया गुणको कार्य पनि कोही छैन, हजुर बाहेक मलाई करुणा गर्ने पनि अर्को कोही छैन। त्यसकारण यो त विधि निर्मितम एतद अन्वयम, यो त विधिले विधाताले नै निर्माण गरेर पठाइदिएको यो अन्वय हो, यो गुरुको अन्वय। त्यसकारण भगवानको र भक्तको अन्वय यो चाहिँ यामुनाचार्य स्वामीको भाषा हो। भगवान पालय मास्मजीय प, त्यसकारण मलाई रक्षा गर्नुहोला, मलाई नत्याग्नुहोला भनेर जो यामुनाचार्य स्वामीजीले भन्नुभएको थियो त्यही भावमा नै यहाँ कसले भन्दै हुनुहुन्छ, म यी अमुदनार स्वामीले रामानुज स्वामीजीलाई भवाभावस्तुत्य स्थिरमहिम रामानुजपरम निहीनत्वस्यास्ते शरणमतुलस्यापि न मम। म बाहेक नीच हजुरले दया गर्नेवाला कोही भक्त भेट्नुहुन्न, हजुर बाहेक मलाई कृपा गर्नेवाला अर्को नाथ पनि कोही छैन हजुरको करुणा बाहेक। त्यसकारण यो गुरु र शिष्यको सम्बन्ध हाम्रो विरह रहित हुनेवाला छ, सधैँभरि रहिरहोस् यो कुरो बताउनु भयो यो 48औं पद्यमा है त। अब 49 आनदुसेमय्यर नेरी पोयं मय्यरु समयं पूर्णदु पोन्नीरन्ददु वेङ्कली पूं कमलते नदिपायवल्ल तेन्नरङ्गन् कडल सेन्नि वैत्तु तानदिल मन्नुं इरामानुजनित्तल्लत्तुदित्ते। कमलकुसुम निर्यन् मधुप्रवाह पूर्ण केदार परिवेष्टित श्रीरङ्गक्षेत्रपतेः भगवतः पादारविन्दम् अवतंसयतः तत् प्रावण्यैक निरूपणीयस्य च श्रीरामानुजस्य भूमा विहावतार भूमौ इह अवतरणेन ऋज्वी धार्मिक सरणी प्रतिष्ठां लेभे असत् अर्थ प्रतिपादकानि षड्दर्शनानि विलील्ये पुरुषः कलिपुरुषश्च प्रणनाश। कमल कुसुम निर्यत मधुप्रवाह पूर्ण केदार परिवेष्टित श्रीरङ्ग क्षेत्रपते भगवतः। अब यहाँ भगवान श्रीरङ्गनाथका युगल चरणारविन्द प्रति नै प्रावण्यता छ मन जसको, भगवानका युगल चरणारविन्दलाई शिरमा धारण गरेर उहाँका चरणारविन्द प्रति नै प्रावण्यता छ जसको, त्यस्तो रामानुज स्वामीजी। त त्यस्तो रामानुज स्वामीजी भगवान रङ्गनाथको युगल चरणारविन्दलाई आफ्नो शिरमा धारणा गर्नुहुन्छ। त्यो श्रीरङ्गम कस्तो छ भने त्यो श्रीरङ्गमको दिव्य यहाँ प्रसङ्ग बताउनुहुन्छ। कमल कुसुम निर्यत मधुप्रवाह पूर्ण केदार परिवेष्टित श्रीरङ्गपते श्री क्षेत्रपते भगवत। कमल फुलेका छन् जताततै बारीभरि, त्यो कमलमा भित्र जुन कमलभित्र कुनै पनि पुष्पभित्र चाहिँ एउटा रस हुन्छ, त्यसभित्र रस हुन्छ, त्यो रस महको रूपमा भुइँमा झरेर चारैतिर प्रवाहित भइरहेको छ, बगिरहेको छ। फुलभित्रको जो माधुर्य, रस माधुर्य हो, त्यसले सारा श्रीरङ्गम क्षेत्रलाई नै मधुमय बनाएको छ। त्यस्तो केदार परिवेष्टित त्यस्तो क्षेत्रभित्र, त्यस्तो क्षेत्रले चाहिँ परिवेष्टित भएको श्रीरङ्गम सहर, त त्यो श्रीरङ्गममा विराजमान भगवानका चरणारविन्दमा आफ्नो शिर राख्नेवाला, त्यतैतिर प्रावण्यैक निरूपणीयस्य, प्रावण्यैक निरूपण भनेको प्रवीणता, प्रवीण शब्दको अर्थ प्रवण भन्छौँ हामी, प्रवण हामी श्री शैलेश दयापात्रम धीभक्ति आदि गुणार्णवम यतीन्द्र प्रवणम भन्दै भन्छौँ नि। वरवरमुनि स्वामीलाई प्रार्थना गर्दा थाहा छ कि छैन यो कसको प्रार्थना हो भनेर है त। वरवरमुनि स्वामीको स्तुति हो यो।
श्री शैले शब्द निस्किहाल्यो, श्री शैलेश दया पात्रम, श्री शैल स्वामीजी हुनुहुन्थ्यो। शैल पूर्ण स्वामी होइन, शैल पूर्ण स्वामीजी अर्कै हो, श्री शैल स्वामीजी अर्कै हो है त। श्री शैल स्वामीजी तिरुवायमोली पिल्लै, तिरुवायमोली आचार्य भन्छन् उहाँलाई, तिरुवायमोली पिल्लै आचार्य भन्नुहुन्छ। किन सधैँभरि तिरुवायमोलीको नै व्याख्यान गरिराख्नुहुन्थ्यो अरे उहाँले, त्यसकारण उहाँको नामै तिरुवायमोली पिल्लै भनेर बताउँछन्। उहाँको नाम हो श्री शैल स्वामी, जो वरवर मुनि स्वामीजीको आचार्य हुनुहुन्थ्यो। त वरवर मुनि स्वामीजीको आचार्य श्री शैल स्वामीजी, उहाँको शिष्यको श्री शैलेश दया पात्रम, उहाँको कृपाको पात्र श्री शैलेश दया पात्रम धी भक्त्यादि गुणार्णवम। वरवर मुनि स्वामीजी कस्तो हुनुहुन्थ्यो? धी भनेको ज्ञान, भक्ति आदि शब्दले वैराग्य, ज्ञान भक्ति र वैराग्यका गुणको अर्णव भनेको समुद्र, गुणको समुद्र नै हुनुहुन्थ्यो। ज्ञानको समुद्र, भक्तिको समुद्र, वैराग्यको समुद्र। वरवर मुनि स्वामीजी भक्ति आदि गुणार्णवम। अनि उहाँको मन चाहिँ कहाँ लाग्थ्यो? यतीन्द्र प्रवणम अरे। यतीन्द्र भनेको यति भनेको सन्यासी, सन्यासीहरूको इन्द्र भनेको राजा। त्यति बेलाको सन्यासीहरूको राजा को हुनुहुन्थ्यो? रामानुज स्वामीजी। त यतीन्द्र भनेको रामानुज स्वामीजीमा नै प्रवणम, यतीन्द्र प्रवणम। प्रवण भनेको बगेर जाने भनेको क्या। प्रवण शब्दको अर्थ पानीलाई सर्र पोखिदियो भने नि कता बग्छ अरे? उधै बग्छ होइन त, उधै बग्छ, उँभो जान्छ त, आफै बग्छ त्यतातिर, सर्र बगेको बगै जान्छ। त्यस्तै वरवर मुनि स्वामीजीको मन कता बग्थ्यो अरे? यतीन्द्र रामानुज स्वामीजीतिर नै प्रवण हुन्थ्यो, बगेर जान्थ्यो क्या, त्यतैतिर एकहोरो भएर जान्थ्यो। जहिले पनि रामानुज स्वामीजी बाहेक अरू सम्झिँदै सम्झिनुहुन्थेन। किन सुरुमै बच्चैमा शरणागति गरेर नै उहाँलाई उहाँको आचार्यले उहाँ आलवार तिरुनगरीमा नै रामानुज स्वामीजीको एउटा मन्दिर बनाएर रामानुज स्वामीजीको विग्रह बनाएर प्रतिष्ठा गराएर तिमीले रामानुज स्वामीजीकै सेवा गरेर बस्नु, अर्थ गर्नु तिम्रो कामै छैन भनेर सानैमा हराउनु भएको थियो। त्यहीँदेखि बानी लागेको लागेको लागि रामानुज स्वामीजी बिना बाँच्नै सक्नुहुन्थेन। त्यस्तो यतीन्द्र प्रवणम भन्दै म उहाँलाई वन्दना गर्दछु। उहाँको नाम के हो रे? रम्य जामातरम भनिन्, राम्रो ज्वाइँ स्वामीजी। जामातर भनेको ज्वाइँ, राम्रो ज्वाइँ बराबर स्वामी। कस्तो राम्रो ज्वाइँ भनेको रङ्गनाथ भगवान्ले आफ्नो नाम दिनुभएको हो। मैले यो धेरैचोटि भनिसकेको छु, त्यतातिर नजाउँ। अब यहाँ त्यस्तो रङ्गना के अरे जसरी वरवर मुनि स्वामीजीको मन त्यसरी रामानुज स्वामीजीको प्रवीण हुन्थ्यो, त्यस्तै रामानुज स्वामीजीको मन रङ्गनाथ भगवान्मा त्यसै प्रावण्यैक निरूपण हुनुहुन्थ्यो, त्यतैतिर मात्रै लाग्थ्यो। त्यस्तो रामानुज स्वामीजीले जब यो भूमितलमा अवतार लिनुभयो, उहाँले अवतार लिने बित्तिकै धार्मिक पद्धति, सनातन धर्मको जो पद्धति हो त्यो सोझो मार्गमा आयो, ट्र्याकमा आयो, लिकमा आयो। नत्र भनेदेखि डगमगाइसकेको थियो दुनियाँभरि, सबै संसारभरि बुद्धिस्टले खाइसकेका थिए, बुद्धिस्ट नै बुद्धिस्ट सबै भइसकेका थिए। शङ्कराचार्यजीले आएर अलिकति बुद्धिस्टहरूलाई त्यस्तो होइन यस्तो हो भनेर वैदिक परम्परातिर ढाल्नुभयो, पूर्ण रूपले सक्नु भएको थिएन। रामानुज स्वामीजीले आएर नै त्यो धर्मको मार्गलाई आफ्नो ट्र्याकमा ल्याउनु भयो। रेज्वी धार्मिक सरणी प्रतिष्ठाम लेभे, त्यो धार्मिक सरणीले मार्गले प्रतिष्ठा प्राप्त गर्यो। तत्पश्चात असत अर्थ प्रतिपादकानी षड्दर्शनानी विलिल्ये, अघि मैले भनेका असत अर्थलाई प्रतिपादन गर्नेवाला, वैदिक परम्परा भित्र अलिकति पनि नछोइएका, वैदिक परम्पराभन्दा अलग्गै रहेका वेद बाह्य जो मतहरू थिए, छ प्रकारका दर्शनहरू थिए, ती पनि लोप भए, हराए। अनि कलि पुरुष पनि नष्ट भएर गयो रामानुज स्वामीजीको अवतार भइसकेपछि। यो कुरोको अनुभूति गर्दै हुनुहुन्छ यो 49वां श्लोकले। अब यसको हामी अम्भोजात प्रसून प्रसृत रस धुनी, यसको अर्कै छन्द। अम्भोजात प्रसून प्रसृत रसधुनी सिक्त सुक्षेत्र मध्य भ्राजत श्रीरङ्गनाथ श्रितफल पदद्वन्द्वधार्युत्तमाङ्गे। मिलेन। श्रितफलदपद द्वन्द्वधार्युत्तमाङ्गे श्रीमद् रामानुदेवो विदितवति मुनौ स्थापितो धर्ममार्ग मायाकृष्टं प्रणष्टं मतम् अनृतचयं दुष्कलिष्ट प्रभग्नः। अम्भोजात प्रसून प्रसृत रसधुनी सिक्त सुक्षेत्र मध्य। अब यो अघि मैले भनेअनुसार अम्भ भनेको कमल, अम्भोजात भनेको कमलको समूह जहाँ फुलेको छ त्यसलाई प्रसून शब्द भनिन्छ, पुष्प। त्यो पुष्पबाट प्रसृत भनेको निस्किएको रसधुनी, अत्यन्त दिव्य रस, रस माधुर्य, माधुर्य रस, त्यहाँबाट त्यो रसले सिक्त भनेको सिंचन भएको छ। सम्पूर्ण सुक्षेत्र सुन्दर श्रीरङ्गमको क्षेत्र जसमा, त्यस्तो श्रीरङ्गमको मध्य भागमा भ्राजत प्रकाशमान हुनुभएको को रङ्गनाथ भगवान। भ्राजत श्रीरङ्गनाथ श्रितफलद पद द्वन्द्वधार्युत्तमाङ्गे। त्यस्तो श्री रङ्गनाथ भगवानमा आश्रित बनेर, रङ्गनाथ भगवानको शरणागति बनेर भगवानका चरणलाई नै सम्पूर्ण फल प्रदान गर्नेवाला हो भनेर पदद्वन्द्व भगवानका युगल चरणारविन्दलाई नै उत्तमाङ्गे धारी आफ्नो शिरमा धारण गर्नेवाला को श्रीमद रामानुजी, रामानुज स्वामीजी भुवि उदितवती रामानुजे मुनौ, रामानुज मुनि पृथ्वीमा जब अवतार लिनुभयो, लिने बित्तिकै धर्म मार्ग स्थापित, धर्मको मार्ग स्थापित भयो, सिधा भयो। त्यसै गरी माया कृष्टम प्रणष्टम मतम अनृतचयम, अनृतचयम भनेको असत्यद्वारा सञ्चित भएको मायावादबाट आकृष्ट भएको मतम भनेको इच्छावटा वेद बाह्य मतहरू प्रणष्टम नष्ट भए र दुष्कलिष्ट प्रभग्न, यो दुष्कृत कलियुग पनि नष्ट भएर गयो। 49 भनौँ, 49 श्लोक। अब 50मा हामीहरू उदिप्पनभुत्तमर चिन्तैयुள் ओन्नलर नेஞ்சமஞ்சி கோதித்திடமாறி நடப்பன கோழைவன் கொத்தமே லாம்பதித்த வேன் புன்கவிப்பாவினம் பூண்டன பாவுதோல் சீர் ஏதித்தளை நாதன் இராமானுஜன் தன்னிணையடியே. विश्व प्रसिद्ध कल्याण गुणराशे यतिपुरन्दरस्य रामानुजमुनेः चरणारविन्दद्वन्द्वम् उत्तमानां सताम् अन्तःकरणे प्रचुर प्रकाशम प्रतिपक्षी दुर्जन भयानक गति विशेष भासुरम अनवधिका अवध्य भरित मदीय कविता विषयभूतम च। बडा विचित्रको यो पद्य। लोकव्यापी समस्त सदगुणजुषः पादौ यतीन्द्रस्य तौ कीदृशाविति कीदृक्ष्या अथ क्ष्या होइन, त्यो तालव्य स भन्नु क्ष्यामा कीदृशाविति चेत अनुत्तमजन स्वान्त प्रभावर्षिणौ तन्त्र सन्त्रस प्रतिवादी मानस परि क्षोभोपतापावहौ नाना दोषयुत मदीय कविता श्रीचक्रतु स्तोत्रवत। रामानुज स्वामीजी लोकव्यापी समस्त सद्गुणजुषः, त्रिलोकव्यापी समस्त जुन गुण छन् अर्थात् विश्व प्रसिद्ध कल्याण गुण राशि जो रामानुज स्वामीजीका युगल चरणारविन्द हुन्, पादौ यतीन्द्रस्य तौ पादौ रामानुज स्वामीजीका जुन युगल चरणारविन्द हुन्, तति रामानुज स्वामीजीका लोक प्रसिद्ध कीर्तिशाली रामानुज स्वामीजीका युगल चरणारविन्द कीदृशौ कस्ता छन् इति चेत यस्तो सोध्नुहुन्छ भने अनुत्तम जन स्वान्त प्रभावर्षिणौ। अनुत्तम जन भनेका त्यहाँभन्दा उत्तम, त्यहाँभन्दा माथिल्लो स्तरका महाज्ञानी महापुरुषहरू हुनै सक्दैनन्। त्यस्ता महापुरुषहरूको हृदयभित्र प्रकाश वर्षा गरिदिने वाला, अर्थात् रामानुज स्वामीजीका युगल चरणारविन्दले नै ज्ञानी सत्पुरुषहरूको हृदयमा ज्ञान रूपी प्रकाशको वर्षा गरिदिनु भयो। त त्यस्ता रामानुज स्वामीजीका युगल चरणारविन्द। त त्यस्तै सन्त्रस्त प्रतिवादी मानस परीक्षोभोपतापावहौ। फेरि रामानुज स्वामीजीका युगल चरणारविन्द त्यस्ता महापुरुषहरूको हृदयभित्र ज्ञान रूप भएर प्रकाशित बन्दछन् अनि उहाँहरूले उपदेश गर्न लाग्नुभयो भने वादी प्रतिवादीहरूको मन पनि क्षुब्ध हुन्छ, डरले सबै भाग्न सक्दछन्। त्यस्ता प्रभावले युक्त भएका रामानुज स्वामीजीका युगल चरणारविन्द फेरि कहाँ पुगे? नाना दोष युता मदीय कविता श्रीचक्रतु स्तोत्रवत। तिनै रामानुज स्वामीजीका युगल चरणारविन्दले म जस्तो पापी पामर तुच्छ व्यक्तिले गरेको मलिन कविता, दोषै दोषले युक्त भएको कविता होला, कति दोष होलान् यसमा, कविताका गुण नहोलान्, रस नहोलान्, छन्द नहोलान्, केही नमिलेको होला, त्यस्ता कवितालाई पनि स्वीकार गर्ने रामानुज स्वामीजीका चरणारविन्द र मेरो कविताका विषय पनि बन्नुभयो, धन्य हो है प्रार्थना गर्नुभयो। त्यसैसँग हाम्रो यो 50औं पासुर सकियो। आजलाई हामी विश्राम गरौँ, अर्को समय अघि भइसकेछ। श्रीमती रम्यजा मातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूया नित्य श्री नित्य मङ्गलम। जयति यतिराज फणिराज अवतार मणे प्रबल पाषण्ड तमो अरुणवानो जय विजयी भव विजयी भव विजयी भव। आजलाई 50औं सकियो है त।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण,